सोले पुरै बियर आगोमा तताउनु पर्ने अवस्था आयो केटा हो।
हामी यो भड्काउने हो नेपाली होइन नि।
मगर भाषा सिक्दै गयो फेरि यहाँ मगर केटीहरू पटाउनुको लागि रातारात मगर भाषा सिक्दैछ। हेलो गाइज, फेरि पनि ब्याक भइसक्यो है त म सन्तोष गुरुङ अनि तपाईँहरूको माझमा। अनि आज चाहिँ हामी पिकनिक जाँदैछौँ म्यारिगोल्डको तर्फबाट। हाम्रो उत्सव साथी यता हुनुहुन्छ। अनि हाम्रो पिकनिक चाहिँ धेरै टाढा होइन है, यहीँ देवचुली डाँडाको तलपट्टि पोखरी भन्ने ठाउँमा हो, बौजा पोखरी। अब लगभग सबैजना गइसक्यो, हामी दुईजना चाहिँ बाँकी छौँ यहाँ हनुमान मन्दिरनिर। अब चाहिँ हामी जान्छौँ है त। के छ साथी?
ठिक छ, अब हामी पुरै सबभन्दा पहिला पुग्ने हामी स्कुटर भए पनि अब जमिन नबोलाउँ होला।
हो ल ठिक छ। ल है त गाइज, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, केटाहरू सबै अगाडि गइसक्यो। हामी कुर्दा कुर्दा यहाँ ढिलो भयो। अब यस्तै त हो, यस्तो हुँदैछ। यतातिरको हाम्रो साथी उत्सव हो आजको राइडर, के कस्तो हुन्छ देखाउने छु है त। केटाहरूले लास्टै बिजोग बनायो, बाइकको चेन करायो भन्छ, बाइक चलेपछि चेन नगराए के गराउँछ त? यस्तो अजुबा अजुबा कुरा गर्दैछ होला। बाइकको चेन नगरायो भने त डोडाएर हिँड्ने मात्रै त हो नि, यस्तो यस्तो कुरा गरेपछि नि हुन्छ।
गरायो कि होइन, गियर न्युट्रल ल्यान्डमा त्यस्तै त्यस्तै आवाज आयो कि, त्यही भएर मलाई
अनि के बाइकको साउन्ड आयो भन्ने त्यो भनेको त स्टार्ट बन्द गरेर चलाएर हिँड्ने हो। यहाँ केटाहरूको बाइकले लास्टै समस्या दियो है।
यस्तै हो यस्तै हो।
ए हामी ठ्याक्कै 5जना छौँ, बाइकको चेन कराइ गऱ्यो भनेर चाहिँ यहाँ चेन बनाउँदैछ।
भयो भयो,
अब कोही चाहिँ धेरै अगाडि पुगेर नि बसिसकेछ भने कोही चाहिँ कुमसोतमा छ। अब चाहिँ हामी नन स्टप हिँड्छौँ है त। हामी चाहिँ ठ्याक्कै दलदले आइपुग्यौँ गाइज। अब यहाँदेखिबाट हामी सिधै कुमसोत हुँदै पोखरी पुग्ने हो। धेरै टाढा चाहिँ छैन, 1 घन्टा जति लाग्छ होला। हेरौँ के हुन्छ है त गाइज, यस्तै हो। ल हामी चाहिँ यहाँ ठ्याक्कै आधी बाटोमा छौँ है, कुमसोत र मुन्डेको बिचमा। यहाँ केटाहरू खाजा खाने रे। खाजामा फेरि के पर्दो रहेछ?
राख न, मिलाएर अडाउ न।
हो दिउँसै बियर हान्न थालिसक्यो केटाहरू, अब वहाँ गएर के हान्ने हो भन्ने कुरो छ।
गाइज ल अनि त्यसो भएन।
ल हाम्रो स्टार्ट भयो पिकनिक होइन त,
कस्तो म बाटोमै यो इनर्जी ड्रिङ्क खाँदा फेरि कस्तो भइरहेको छ हाम्रो टोलीहरूलाई।
बवाल भनेको इनर्जी ड्रिङ्क यो भनेको त चिज, यसले इनर्जी त खोलिदिन्छ होला त। अनि मान्छे दुख्ने हो कि सबै गर्ने हो कि
एउटै हाम फाल्छु भन्छ अहिले फेरि। बाइकले लास्टै घात गरे यार, आम्मा घरि स्टार्ट नहुने, घरि हावा जाने, घरि चेन गराउने, लास्टै धोका दियो बाइकले आज ऊ।
स्टार्ट गरेको भयो।
यस्तो छ है कुमसोतमा है अहिले चाहिँ हामी, गाह्रो छ।
खोइ मन देखाउन म चाहिँ भिडियोमा।
मलाई पनि देखाउ रे। ओहो ल ल ल लो दुःख दियो नि आज चाहिँ है।
तिमी एक्लै एक्लै हान्छ क्याफे स्कुटी उस नभएर रोकिरहेको रहेछ।
अँ
अनि त्यहाँ बिगर बिगर म आएको कि म चाहिँ।
खत्तम भएछ यार आज त, लास्टै ब्याड लक है। धेरै कुराले आज समस्या दियो अनि लास्टै गाह्रो बनायो हाम्रो यो।
प्रभाव पारे,
घरि बाइकको हावा जाने, घरि चाहिँ स्कुटरको स्टार्टै नभइदिने, कहिले आयो पुरै डोजरले बाटो छेकिदिने।
कहिले बाटो छेकिदिने, कहिले जेसिबीले बाटो छेकिदिने।
उहाँदेखि एउटा डोजर हेर्न आए जस्तो भयो भने त सर के हो कुरो?
आज रोजरको के भन्छ जेसिबी कि खुदाइ हेर्न बडो मजा आयो आज।
ल ठिक छ। अब यहाँ सुभाषजी त अब आफ्नै चिल पारामा हो।
हामी त पुरै चिल हो नि सोल्टी। हामी मान्छे सबै चिल चिल चिलमै भयो गाइस।
हामी झ्याप त होइन नि।
झ्याप त किन झ्याप हुने हो र? हामी नखाने मान्छे के को झ्याप हो?
ठिक छ ठिक छ। सो गाइज हामी चाहिँ पोखरीमा आइसक्यौँ। अनि यस्तै हो कि अब कति बेला स्कुटर स्टार्ट नहुने, कति बेला चाहिँ बाइकको हावा जाने भइदियो होइन, लास्टै समस्या पऱ्यो यहाँसम्म आउँदा चाहिँ। अनि बाटोहरू पनि बनाउँदै रहेछ, त्यही भएर हामी चाहिँ रोकिँदै आउनु पऱ्यो। अनि प्लस बाइकको हावा गएर पनि धेरै समस्या भयो। यदि अब तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ पोखरीमा चाहिँ त्यस्तो राम्रो खाले ग्यारेज चाहिँ छैन। अब हावासावा हाल्ने यताउति अक्रम बक्रम चाहिँ छ। बाइक साइक त्यस्तो अब समस्या पऱ्यो भने चाहिँ बनाउनु मिल्ने छैन। यदि आउँदै हुनुहुन्छ भने अलिकति कन्डिसन भएको बाइक लिएर आउनु होला, त्यही नै भन्न चाहन्छु। त्यही हो, अब चाहिँ हामी बौजा पोखरी जान्छौँ है त्यहाँदेखिबाट। सो है त हामी चुली बौजामा आइसक्यौँ। हाम्रो समीर भाइ पुरै चिलमा छ। समीर भाइ के कस्तो भइरहेको छ भनिदेऊ नि त ल।
ल है, एकदम रमाइलो भइरहेको छ, दाईहरू पनि एकदम रमाइलो गरिरहेको छ। अब हामी बेलुका चाहिँ यस्तो भव्य रमाइलो गर्नेछौँ, सबैले हेरेर सबैले साथ दिनु होला। ल अब निर्मल दाईको प्रतिक्रिया सुन्नु।
ठिक छ। हाम्रो निर्मलजी के छ पुरै, हाम्रो निर्मलजी चाहिँ एकतिर टोलाउनु भइसक्यो, टोलाउने अवस्थामा हुनु भइसक्यो है।
होइन, म टोलाएको होइन, यहाँको के अरे माहौलको एकदम मूल्याङ्कन गरिरहेको छु।
कसैलाई बोलाएको हो कि के हो? हो र
हामी आज नवलपुरको एकदम प्रसिद्ध स्थल देवचुलीको के भन्छ यो बोजा पोखरी वा देवचुली चुली बौजा भन्ने स्थलमा छौँ र यहाँ पिकनिकको भव्य रूपमा सुचारू भइरहेको छ र हाम्रो रमाइलो गर्ने क्रम जारी छ।
काखमा चुली बौजा। हजुर हजुर।
तपाईँहरू जाडो खासै छैन, जाडोलाई भगाउने काम भइरहेछ हामीले।
अनि जाडो कतिको छ त? ल ठिक छ, हाम्रो यता हाम्रो रोमनजीलाई दिनु न एकपल्ट।
ल ठिक छ, हामी अब रोमुजीसँग जाँदैछौँ।
रोमन ल है त हाम्रो गुरुङ ब्रो, ल के छ त अनि कस्तो भइरहेको छ तपाईँलाई?
हजुर। हेलो, माइक चेक चेक, अन छ कि छैन?
अँ यता हेरेर, यता हेरेर। अँ ठिक छ, अन छ।
ठिक छ।
अँ कस्तो फिल भइरहेको छ त नि हाम्रो यो चुली बाउजामा?
हेलो, को हो त्यो?
चुली बाउजामा कस्तो फिल भइरहेको?
ठुलो जाडो छ, ब्ल्याङ्केट लिएर आइज मा।
अँ अँ झापमा हो कि के हो सर? झापमा हो कि झापमा हो भने किन दारू खान नपाएर रिस उठेको त होइन नि।
होइन, रिस उठिरहेछ क्या कस्तो, त्यही भने।
ल ठिक छ। ल हाम्रो यता हाम्रो चौधरी दाईलाई के छ त? हाम्रो चौधरी दाई यसो बोल्नु पऱ्यो कि बोल्नु पऱ्यो? ल दिप्सन साथी, दिप्सन साथी यता हेर न यता। दिप्सन साथी पुरै ज्याकेटमै हराउनु भयो है त झापमा।
मैले खाएँ त आम्मा कसम।
भान्जा के छ त अनि?
ठिक छ मामा, एकदम पर्दैन यो लिख्ने।
ल्याउ न ल। ल के छ त अनि, कस्तो भइरहेछ मेडिकलको पिकनिकमा होइन त?
ठिक छ मामा, एकदम गुड छ। हजुर, फर्स्ट टाइम हो, एकदम दामी भइरहेको।
ल साथीलाई, साथी बोल न बोल, के छ हाम्रो उत्सव साथी?
नबोल्ने ठिक छ, यति रमाइलो भइरहेछ, तर माइक चाहिँ नलिएको
अब अलिकति पहिल्यैदेखि एउटा लजाउने बानी छ है। माइक ल्याउ न ल्याऊ।
एउटा मात्र क्यान
भयो भयो
ल
लेख्नु भएको।
साथी समाधान।
साथी अलिक क्यान ल्याएपछि लजाउँछ, अब यस्तै हो। हाम्रो यता पानस के छ त अनि?
बबाल छ यार, बबाल।
बबाल छ नि। यो चाहिँ दोस्रोचोटि है त हाम्रो खसी, एउटा सुरुमै काटेको चाहिँ सकिसक्यो, भ्याइसक्यो है।
एउटा चाहिँ भ्याइसक्यो भने एउटा काटेको पकाएर पनि खाइसक्यो।
ल ठिक छ, खाइसक्यो, अब दोस्रो है यो। ठिक छ ठिक छ ठिक छ। यो पनि पुगेन भने अर्को छ है। ल ठिक छ ठिक छ। यहाँको चिसोले पुरै बेहोर आगोमा तताउनु पर्ने अवस्था आएको ठाउँ हो।
आज के हनी छैन कि छैन हो?
ए हावा पुरै मजाले चलिराखेको छ, केटाहरू पुरै
हनी are you there हो क्या?
अनि
चिलमा है। यता यस्तो हुँदैछ।
ए बास ल। ओ भल्गर सोल्टी के हो भनेको यार यस्तो यार।
यो ल के छ के छ के छ?
ठिक छ, बढिया छ एकदम। हामीसँग चाहिँ भोड्का छ विथ
बढिया छ नि होइन?
अनि
30 ml honey.
यी राजखानी खाने हो, यी
चढेको हो नि हिमाल।
हिमाल चढिसक्यो
राजखानी राजखानी।
ऊ राजखानी रे, यता फेरि के हो पुरै सन्किया है पुरै।
भन्नुहुन्छ केटाहरू।
ल है त हाम्रो गाइजहरू यहाँ पुरै रमाइलो गर्दैछ, यस्तो छ है पारा।
अँ बा
ए हाम्रो उत्सवजी के छ? उत्सवजी कस्तो भइरहेछ?
ठिक छ यार, के रमाइलो भइरहेछ, एक्सपिरियन्स राम्रो छ।
अब नाचगान सुरु स्टार्ट भइसक्यो है। अब केटा हो ऊ केटाहरूले लास्ट चाहिँ अति गरे यार, खै रमाइलो भएन यार, खासै रमाइलो भनेर सोचे जस्तो भएन यार। यी सबै आफ्नो तालमा चाहिँ कोही मासु पाक्यो भन्छ, कोही के भन्छ यार, यस्तो त भएन नि यार, चाँदले छोडिसक्यो है। होइन साथी, तिमी त नखाइसक्यो, त्यत्तिकै आगोको चाँदले हानिरहेको तिमीलाई त।
मैले त खाएकै खाइनँ।
मगर भाषा सिक्दै गयो फेरि यहाँ मगर केटीहरू पटाउनुको लागि रातारात मगर भाषा सिक्दैछ। सो गाइज हामी चाहिँ यहाँ चुड्का कार्यक्रम भइरहेको छ, सबैजना नाच्नको व्यस्त होइन, अनि म पनि नाचेँ। यहाँ सबैजना पुरै आफ्नो तालमा हुनुहुन्छ। अनि जे होस् रमाइलो चाहिँ भइरहेको छ जे जस्तो भए पनि, किनभने म्यारिगोल्डले चाहिँ योपालि चाहिँ धेरै टाढाको टुर गर्न सकेन।
हाम्रो यहीँ दलदलीदेखिबाट माथि भनौँ न, हाम्रो बजारदेखिबाट चाहिँ 1 घन्टामा हामी आइपुगिन्छ यहाँ चाहिँ। खासै धेरै टाढो चाहिँ ल्याएन, पहिला जस्तै हामी लारपाक गए जस्तै चाहिँ अहिले चाहिँ त्यति टाढो जान सकेनौँ। यही हाम्रो पोखरी भन्ने ठाउँमा चाहिँ आएको हो हामी चाहिँ, चुली पौजा भन्ने ठाउँ हो। लगभग हामी 1 घन्टामा आइपुगिन्छ यहाँ चाहिँ। जे होस् रमाइलो भइरहेको छ यहाँको आमा समूहहरूले चुड्का यताउति होइन, राम्रै प्रोग्राम चलाइरहनु भएको छ। यस्तो छ यो माहौल, यस्तो लाइट बालेर धरे तास खेल्नु पर्यो यहाँ।
किन खेल्ने हो सबै जति भयो भने होइन।
ऋण खोजेर भयो नि, ऋण पनि पाइन्छ फेरि होइन, पुरै मिटर ब्याज है।
पाइन्छ। के भयो त अब काट्यो? 2 3 4 5 कहाँ 5 भयो त?
2 बजिसक्यो,
यसमा 2 हो, यसमा 3 4 5 6 ठिकै छ।
2 बजिसक्यो, अब बल्ल सुत्न लाग्यो, भर्खरै तास खेलेर सक्यो। आजको इन्कम भनेको 1500 भयो। साथी 250 हारे रे, भान्जा कति हार्यो?
नगर न, म हेर्न सक्दिनँ
100 रुपियाँ अरे।
100 रुपियाँ हार्यो भान्जा फेरि।
मामाले चोट दिएको, मामाले फिर्ता दिनु पऱ्यो नि त।
कस्तो फेरि दिएको क्या भान्जालाई, फिर्तै दिएको यार, कस्तो भान्जा हारेछ।
1000 रुपियाँ जित्यो।
गुड मर्निङ गाइज, हामी चाहिँ उठिसक्यौँ अनि आगो ताप्दैछौँ, टोलीहरू पुरै चिया खाँदैछ यी यस्तो पारामा, कोही घरतिर लागिसक्यो। त्यो चाहिँ हाम्रो देप्चुली डाँडा हो, अलि जाडो जाडै छ है आज चाहिँ। ल है त अब खाना खाने बेला भयो यहाँ मासु पाकेर यहाँ।
पुग्दै
भूपेन्द्र दाई पुग्दा है त उहाँ मिठो छ भनिदिनु न एकपल्ट।
मिठो छ एकदम, धेरै थाहा पाइसकेँ मैले। A1 छ।
साथी पछाडिबाट पुरै ऱ्याप हान्दैछ। अब खाना खानु पऱ्यो नि, अब खाना खाएर अब निस्किनु पर्ने हुन्छ।
गेम
लाइन छैन यहाँ, पुरै मेरो 8% भइसक्यो यार ब्याट्री, गाह्रो छ खै, यस्तै होला जस्तो छ यार।
भ्लग आउँदैन जस्तो आज। साथीले भ्लग बनाउँदैन, भ्लग बनाउनु चाहिँ हिजो तासमा जितिसक्यो उसले, धेरै जित्यो तासमा,
टाइट कहाँ जित्ने, हारेन मुला भर्खरै
लगभग 2000 जित्यो तासमा।
खत्तम भयो यार छ्या। ल हामी चाहिँ यहाँ कुमसोतबाट निस्किन लाग्यो, एकछिन हामी रेस्ट गऱ्यौँ। यहाँ दाईहरू यता हुनुहुन्छ, अलिकति यहाँ सानोतिनो लफडा पऱ्यो, के गर्ने, गाह्रो छ है। के भइदियो भने चाहिँ म चाहिँ त्यहाँ टोइलेट गएको, सर्ट टोइलेट, अनि टोइलेटमा चाहिँ हाम्रो ट्राफिक म्याम हुनुहुँदो रहेछ होइन। अब मलाई के थाहा, अब मान्छे भएपछि चाहिँ म अनि स्कुटर लिएर अलिकति अगाडितिर गएर झ्याङतिर हानिदिन गएको, के भइदिरह भने त उताबाट आएको त पुरै छेकर काटेर बसिरहेको रहेछ। ल हेलमेट खै के खै भनेर ल्याङ हानिरह। ल धन्दा कागजपत्र माग्नु भएको थियो, कागजपत्र चाहिँ फेल रहेछ, धन्दा कागजपत्र पनि दिएन। भात खाने टाइममा अब खासै ख्याल गरेन, मोबाइल सोबाइल चार्ज गरिरहेको थियो, झिकेर टाप हानिदियौँ हामी त। तनाव बनाएको धन्दै आज फेरि हिजो अलिअलि जितेको थियो तासमा, त्यही पनि जाला जस्तो लागिसक्यो यार। अब आज बिहान पनि हारे मान्छे, यस्तै हो धन्दा आज ब्याड लक भएन साथी। सो एभ्री वान, म चाहिँ घर पनि आइसकेँ है, अनि भिडियो चाहिँ बिचमा बनाउनु पाएन बाटोमा चाहिँ, किनभने चाहिँ मोबाइलमा चार्ज थिएन। अनि त्यही नै हो आजको भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूलाई, यदि हेर्दै हुनुहुन्छ भने लास्टसम्म लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनु होला है त। अब यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न मन लाग्छ भने चाहिँ लाइक सब्सक्राइब सेयर अनि बेल आइकन पनि दाब्न नबिर्सिनु होला। Bye bye.